नमस्कार दर्शकबिन, फेरि पनि यहाँहरूलाई स्वागत छ। म नयाँ अपडेटको साथ यहाँ टियु क्रिकेट ग्राउन्डबाट यहाँहरूलाई नयाँ अपडेटको लागि आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, अब यो बिहानैदेखि काम चाहिँ सुरु फेरि भइसकेको छ। मौसमले निकै नै आज साथ दिएको छ भने यहाँ यो 5 नम्बर हाइमास्टमा यो पानीलाई पार्सल गर्ने काम र यो हिलाम्य अवस्थामा पनि यस्तो काम भइरहेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ टियु क्रिकेट ग्राउन्डमा चौतर्फी काम भइरहेको देख्न पाइन्छ। एनपिएल चाहिँ नजिकै गर्दा एकदमै कामले एकदमै गति पाएको छ दर्शकबिन। यो 5 नम्बर हाइमास्टमा यहाँ चाहिँ यो माटोहरू मिलाउने काम र यो देख्न सक्नुहुन्छ यो चारवटै प्यानल बक्सहरू राखिसकेपछि यहाँ माटोहरू मिलाएर यो प्यानल बक्समा कनेक्सन छोड्ने काम हुन्छ भने फ्लोर लाइटको काम पनि अब निरन्तर अगाडि बढ्नेछ। यो 5 नम्बरमा यो ढकमक्क लाइट जोडिसकेपछि 90% लाइट जोडिसकेको छ भने अब यसमा थोरै मात्र लाइट जोड्न बाँकी छ। यो सुन्दर दृश्य हो त्रिवी क्रिकेट मैदानको भने यहाँ देख्न सक्नुहुन्छ पिचमा पनि यो सरसफाइ गर्ने कामदेखि लिएर यो दुबो उमार्ने अनि पानीलाई सप्लाई गर्ने अनि पानी सुकाउने काम पनि भइरहेको छ। यो मैदानभित्रको स्टाफहरूले पनि काम आफ्नो निरन्तर अगाडि बढाइरहेको छ भने यो फ्लडलाइट टिमले अनि क्यानले आफ्नो कामलाई निरन्तरता दिएको छ। अब एनपिएल सिजन 2 चाहिँ अब एकदमै 14-15 दिन मात्रै बाँकी छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यो 1 नम्बरमा बिहानैदेखि निरन्तर काम चलिरहेको छ। यहाँ निकै नै हिलाम्य अवस्था थियो भने यहाँको पानीलाई निष्कासन गर्नेदेखि लिएर यो 1 नम्बरको प्यानल बक्सहरू राखिसकेपछि यहाँको माटोहरू मिलाउने अनि पानीलाई व्यवस्थित गर्ने काम पनि भइरहेको छ भने यो हिलो चाहिँ सुकेसँगै अब यसमा फ्लोर लाइट जोड्ने काम पनि अगाडि बढ्नेछ। दर्शकबिन देख्न सक्नुहुन्छ निरन्तर काम चलिरहेको छ। मौसम एकदमै आज चाहिँ मौसमले साथ दिएको छ, मौसम सफा भइसकेको छ भने आजदेखि निरन्तर काम चलिसकेको छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यो फ्लोर लाइट टिम हो भने यसले चाहिँ आफ्नो पूर्व तयारी गर्ने अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ यो 1 नम्बर हाइमास्ट हो भने अब यसमा प्यानल बक्स राखेसँगै यसमा लाइनिङको काम बाँकी छ भने अब यसमा फ्लोर लाइट जोड्ने काम अगाडि बढ्नेछ र निकै नै एनपिएल सिजन 2 चाहिँ अब नजिकै गर्दा अब 14-15 दिन मात्रै बाँकी छ। दर्शकबिन यो 14-15 दिनमा जसरी पनि सकाउने भन्ने निर्णय भएको छ। दर्शकबिन फ्लोर लाइटसँग हिजो खेलकुद मन्त्री बब्लु गुप्ता पनि यहाँ यो क्रिकेट ग्राउन्ड भिजिट गर्न आउनु भएको थियो भने उहाँले पनि भन्नुभएको थियो कि हामीले सक्ने सहयोग गर्छौँ र जसरी पनि एनपिएल सिजन 2लाई सफल पार्नेछौँ, निरन्तर काम अगाडि बढाउनु होला भन्नुभएको थियो। निकै नै खुसीको कुरा हो दर्शकबिन, यस्तो रफ्तारमा काम चलिरहँदा निकै नै हर्षित छौँ। चाँडै नै यो फ्लोर लाइट जोड्ने काम सम्पन्न हुनेछ। र यतापट्टि देख्न सक्नुहुन्छ दर्शकबिन यो 6 नम्बरमा पनि यो प्यानल बक्सहरू राखेसँगै यहाँ पनि अब यो प्यानल बक्सको यो टपको यो रुफहरू यो प्लेटहरू राख्ने काम भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो सिँढी चढेर यसको टपको काम भइरहेको छ। मौसम निकै नै सफा भइसकेको छ दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ। मौसम सफा भएसँगै काम गर्ने टोलीले चाहिँ एकदमै स्पिड बढाएको छ आफ्नो कामको लागि। यहाँ देख्न सक्नुहुन्छ यो प्यानल फाउन्डेसनहरू राखिसकेपछि, प्यानल फाउन्डेसनमा प्यानल बक्सहरू राखिसकेपछि यसको टपमा चाहिँ यो यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यसको छत राखिन्छ भने यो मिलाउने काम भइरहेको छ। यही नमिलेको कारणले यो निकाल्ने र फेरि यसलाई एडजस्ट गर्ने काम भइरहेको छ। यहाँ सबैको यो रुफहरू आइसकेको छ दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ।
एकदमै तीव्र गतिमा काम भइरहेको छ दर्शकबिन। यो क्रिकेट ग्राउन्डमा यो मौसम सफा भएसँगै आफ्नो आफ्नो टोलीले टिम गरिरहेको छ, काम गरिरहेको छ। यहाँ वेल्डिङ गर्ने काम अनि 5 नम्बरमा पनि काम भइरहेको छ भने 6 नम्बरमा, 1 नम्बरमा निरन्तर काम अगाडि बढिरहेको देख्न पाइन्छ। र यता देख्न सक्नुहुन्छ दर्शकबिन, यो प्यारापिटतिर पनि यो रेलिङ लगाउने काम भइरहेको छ, रेलिङको हाइट बढाउने र यहाँ गेटहरू राख्ने यो वेल्डिङको काम पनि भइरहेको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। यो सबै ब्लकमा चाहिँ यो रेलिङहरू लाउने काम अस्ति नै भइसकेको थियो भने यो निरन्तर 3 दिनको भारी वर्षाको कारणले रोकिएको काम अब चौतर्फी अब निरन्तर अगाडि बढिरहेको छ दर्शकबिन। यहाँ देख्न सक्नुहुन्छ यो वेल्डिङ गर्ने टिम पनि यहाँ आफ्नो ठाउँमा खटिसकेको छ। र यो दृश्य हो 6 नम्बर हाइमास्टतिर दर्शकबिन। यहाँ पनि एकदमै पानी परिसकेपछिको अवस्था हो, यो हिलाम्य अवस्था छ। यहाँ पनि काम गर्न निकै अप्ठ्यारो हुने देखिएको छ दर्शकबिन। यो आज चाहिँ घाम पऱ्यो भने यो सुकेसँगै निकै नै सहजता हुनेछ यो काम गर्ने टोलीलाई, काम गर्ने टिमलाई पनि। यो 6 नम्बरमा देख्न सक्नुहुन्छ दर्शकबिन, यो दुईवटा प्यानल बक्सहरू फिक्स गरिसकेको छ भने दुईवटा प्यानल बक्सहरू यहाँ ल्याइसकेको छ। अब यो पनि चाँडै नै फिक्स गरिनेछ र यसमा चाहिँ यो लिफ्ट चाहिँ जडान गरिएकै छ। अब यो लिफ्ट जडान भइसकेको छ भने अब यी लिफ्टलाई चढेर यसमा पनि माथि फ्लोरलाई जोड्ने काम अगाडि बढ्नेछ। निकै नै 2-3 दिनको लगातार भारी वर्षाको कारणले यो क्रिकेट ग्राउन्ड नै पुरै जलमग्न अवस्थामा थियो भने यहाँ बाहिरतिर पनि यो एकदमै माटो खनेको भएकोले चाहिँ यहाँ पनि निकै नै लामे अवस्था छ, निकै नै काम गर्न निकै नै कठिन हुनेछ। त्यसै गरी यता पछाडिपट्टि देख्न सक्नुहुन्छ दर्शकबिन, यो जाली लगाउने काम पनि यो टावर नजिकै पुगिसकेको थियो भने यो काम पनि अहिले रोकिएको छ। यो पनि अब निरन्तर अगाडि बढ्नेछ। यहाँको एकदमै यो हिलो भएको कारणले अब यो सुकेसँगै आजदेखि नै यो काम पनि अगाडि बढ्नेछ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, यो 6वटै हाइमा पछि अब यसमा फ्लोर लाइट जोड्ने काम मात्र बाँकी रहेको थियो भने केही तिहार बिदा अनि छठ बिदाको कारणले यो फ्लोर लाइटको काम रोकिएको थियो भने तिहार छठ सकिए लगत्तै 3 दिनको भारी वर्षाको कारणले टियुको सबै काम ठप्प अवस्थामा थियो भने अब चाँडै नै यो फ्लोर लाइट जोड्ने काम पनि अगाडि बढ्नेछ दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ। र अहिले हालको लागि यसमा 420वटा जम्मा फ्लोर लाइट जोड्ने भनिएको थियो भने अहिलेसम्म 120वटा लाइट जोडिएको छ भने बाँकी 280वटा लाइट चाहिँ अब यसमा कति दिनमा जोड्न सकिन्छ अब हामी प्रतीक्षा गरौँ। त्यो जानकारी पनि यहाँहरूलाई म दिने नै छु दर्शकबिन। यहाँ देख्न सक्नुहुन्छ यो 3 नम्बर हो भने यहाँ 2 नम्बर हाइमास्ट यो रुखकै छेउमा छ भने अनि यता यो 1 नम्बरमा यो 4वटा फ्लोर लाइट जोडिसकेपछि उठाइएको यो 2 नम्बर 1 नम्बर हाइमास्ट हो भने यो 6 नम्बर हाइमास्टमा केही फ्लोर लाइटहरू जोडिसकेको छ भने 5 नम्बरमा पनि जोडिसकेको छ र यो 4 नम्बरमा पनि केही मात्रामा जोडिसकेको छ भने बाँकी फ्लोर लाइटहरू जोड्ने काम अब निरन्तर अगाडि बढ्नेछ। जुन यो प्यानल बक्सहरू जडानपछि जुन यो क्याप राखिन्छ दर्शकबिन, यो क्याप चाहिँ एडजस्ट गर्ने र यो क्यापहरू राख्ने काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण यो प्यानल बक्सको क्यापहरू यहाँ आइसकेको छ भने केही नमिलेको कारणले चाहिँ यो निकालेर यो मिलाउने काम भइरहेको छ र यसमा नट बोल्टहरू कसेर चाहिँ यो प्यानल बक्सको माथि जुन क्याप राखिन्छ यो क्याप हो। सम्पूर्ण यो प्यानल बक्सहरूमा यो क्याप राखिनेछ भने यो क्यापहरू मिलाउने काम भइरहेको छ। एकदमै लाम्य अवस्था छ दर्शकबिन। यहाँ काम गर्ने टोलीलाई पनि निकै नै कठिन छ, निकै नै असहजता महसुस हुँदाहुँदै पनि कामलाई अगाडि बढाइदिनु भएको छ।
निकै नै सल्युट गर्न चाहन्छु यो निर्माण कम्पनी र यो काम गर्ने टोलीलाई। यहाँ देख्न सक्नुहुन्छ यो मसिनले यहाँको माटोलाई सम्म पार्ने काम भइरहेको छ दर्शकबिन।
सक्छौँ।
यतिखेर देख्न सक्नुहुन्छ यो 5 नम्बरको दृश्य हो भने यहाँ काम अगाडि धमाधम बढिसकेको छ।
काम भइरहेको छ। कर्मचारीहरू, कामदारहरू सबैले चाहिँ आफ्नो काम चाहिँ सम्हालेर यसरी अगाडि बढाइरहेको दृश्य हामी देख्न सक्छौँ साथीहरू। यसै साथ यतापट्टि ड्रममा पनि हामीहरूले देख्न सक्छौँ।
यता देख्न सक्नुहुन्छ दर्शकबिन यो 4 नम्बर हाइमास्ट भने 4 नम्बरतिर पनि यहाँ देख्न सक्नुहुन्छ यो इँटाहरू ल्याएर यहाँ सम्भवतः यहाँ अर्थिङको व्यवस्था गर्नेछ भन्ने मलाई लागिरहेछ। यो चाहिँ खाल्टो पारिसकेको छ र यो मा पनि यो प्यानल बक्सहरू दुईवटा फिक्स गरिसकेको छ भने बाँकी प्यानल बक्सहरू फिक्स गर्ने काम अगाडि बढ्नेछ र यो पिचतिर पनि निकै नै काम अगाडि बढिरहेको देख्न सकिन्छ। एकदमै आज मौसमले साथ दिएको छ दर्शकबिन। अबदेखि लगभग घाम नै पर्ने जस्तो लागिरहेछ र यो घाम एक दिन परेसँगै यहाँको माटो सुकिसकेपछि काम गर्न पनि सहज हुनेछ भने निकै नै काम गर्ने टोलीलाई र यो सबैले सहज हुनेछ र काम चाहिँ अब निरन्तर अगाडि बढिसकेको छ। अब एनपिएल आउन पनि धेरै दिन बाँकी छैन दर्शकबिन। यो फ्लडलाइटहरूको पोलहरू उठाइसकेको पछि यो सुन्दर र आकर्षक दृश्य हो दर्शकबिन टियु क्रिकेट मैदानको भने। र अहिलेको अपडेट यति नै थियो दर्शकबिन र फेरि म दिनभरको अपडेट लिएर यहाँहरूमाझ आउने नै छु र त्यसको लागि प्रतीक्षा गर्नुहोला र भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। र फेरि म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू ल्याएर यहाँहरूमाझ आउने नै छु दर्शकबिन। अहिलेलाई चाहिँ बिदा भए। जय देश, जय खेल।